यहाँहरू सम्पूर्णलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएलमा हार्दिक स्वागत छ। आज हामी कक्षा 8 को पहिलो त्रैमासिक फर्स्ट टर्मिनल एक्जामिनेसन 2083 सँग सम्बन्धी रहेर हामी आज छलफल गर्नेछौँ। यो 2083 को लागि यहाँ मोडेल क्वेसन यहाँ तयार पारिएको छ। मसिकल मन्सिमेट्रीले फर्स्ट टर्मिनल एक्जामिनेसन 2083 50 पूर्णाङ्कको हुन्छ। यहाँ पहिलोमा हामीले सोधिएको छ सिन प्यासेज अन्तर्गत यहाँ पोएम दिइएको छ। यो क्वेसन वानमा पाँचवटा कम्प्रिहेन्सिभ क्वेसनहरू सोधिन्छन्। जस्तै यहाँ पाँचवटा क्वेसनहरू दिएको छ। Who wrote this poem? What did the poet want when he was young? होइन, यसरी चाहिँ पाँचवटा प्रश्नहरू सोधिएको छ। Question number 2 also seen passage, it is also given in your text book. Okay, यो चाहिँ 2 नम्बरको प्यासेज पनि हाम्रो पाठ्य पुस्तकमा भएकै प्रश्न सोधिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले अध्ययन गर्नुहोला। यो सम्भावित क्वेसन अन्तर्गत पनि यो पर्छ। अब यहाँ पाँचवटा फिल इन the blanks दिइएको छ। यहाँहरूले यो पाठलाई अध्ययन गरेर यहाँ भएका यसबाट सुरु हुने के वटा छ यहाँ माथि मिल्ने, जस्तै a mobile phone which has a touch screen, internet access etc भनेको छ। अब यो यसबाट सुरु भएको वर्ड यो मिनिङसँग के मिल्छ? Afraid that something might happen भनेको छ। यो पनि यसबाट होला, स्केयर्ड हुनसक्छ, अरू केही हुनसक्छ होइन, यो लेख्नु पर्यो। यो पाँचवटा चाहिँ यो सिन प्यासेज अन्तर्गतै यहाँहरूको टेक्स्ट बुकबाट सोधिन्छ। क्वेसन नम्बर 3मा पनि एउटा कम्प्रिहेन्सिभ टाइप क्वेसन सोधिन्छ, जसमा पनि यो के हो त? अनसिन प्यासेज हो। It is not given in your text book. यो यहाँहरूको टेक्स्ट बुकमा दिएको हुँदैन। यहाँ चाहिँ पाँचवटा चुज गर्ने दिएको छ। Choose the correct answer and complete the following sentences भनेको छ। The narrator was daughter the man भनेको छ। The grand daughter, grand daughter of भनेको छ। The wife of भनेको छ। स्ट्याङ्ग अफ टु भनेको छ। यो कुन हो, यसलाई चुज गर्ने based on the given passage here. अब क्वेसन नम्बर 4मा पनि विद्यार्थी भाइ बहिनीहरू हामीलाई यो पनि के गर्छ त? अनसिन प्यासेज अन्तर्गतै सोध्छ। यहाँ दुईवटा टाइपका प्रश्नहरू सोधिन्छन्। यो 10 पूर्णाङ्कको आउँछ। यहाँ हामीलाई प्यासेज दिएको छ र यो प्यासेजका आधारमा हामीले यो दुईवटा कम्प्रिहेन्सिभ क्वेसनहरू दिएको छ। यहाँ दुईवटा क्वेसनहरू जस्तै एन्सर the following questions भनेर पाँचवटा प्रश्नहरू सोधिएको छ। Read the advertisement again and rewrite the passage filling the gaps with appropriate words भनेको छ। अब माथि यो पार्टलाई अध्ययन गरेर यहाँहरूले यहाँ फिलिङ the blanks गर्नुपर्नेछ। अब एवं प्रकारले हाम्रो क्वेसन नम्बर 5मा पङ्क्चुएट the following paragraph भनिएको छ। यहाँ क्वेसन मार्कहरू चाहिँ गरेको हुन्छ, कोटेसन मार्कहरू दिएको हुन्छ होइन, अनि लेटर फुल स्टपहरू दिएको छ। जस्तै यास भन्यो, यहाँनिर कोमा लाग्ने भयो, यो वाइ के हुने भयो, हामीले ठुलो लेख्नु पर्यो। सी रिप्लाइड होइन, यो स्मल हुनु पर्यो। She replied I threw a stone at the mango tree भनेको छ। This is the full sentence here, so that we have to put here the full stop. एवं प्रकारले यहाँहरूले चाहिँ यसलाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 6मा दिएको छ write a short paragraph about your close friend होइन, तिम्रो घनिष्ठ नजिकको साथीको बारेमा लेख्नुहोस् भनेको छ। यो 5 पूर्णाङ्कको सोधिन्छ। Write a letter to your friends describing your school, तिम्रो विद्यालयको वर्णन गर्दै तिम्रो साथीलाई चिठी लेख भनेको छ। यो 10 पूर्णाङ्कको सोधिन्छ। अब ग्रामरहरू दुईवटा टाइपबाट सोधिन्छन्, जसमा एउटा फिल इन the blanks र एउटा त change indicated in the brackets, कोष्ठमा दिएका सङ्केतका आधारमा परिवर्तन गर्ने भनेर दिएको हुन्छ। यसकारण यो 0.5 यहाँहरूले एकटा मिलाए बापत 0.5 हुन्छ। जस्तै Ramesh was born on 27 March 2077 भनेको छ। अब यो डे आएको छ भने अन लगाउने, इयर आएको छ भने इन लगाउने होइन। अब एमटी एभरेस्ट हाइएस्ट भनेको छ, यो हाइएस्ट, लङ्गेस्ट होइन, स्मलेस्ट यस्तो आयो भने के हुन्छ, यहाँ सुपरलेटिभ डिग्री सोधिएको छ, त्यसकारण हामी यहाँ दको प्रयोग गर्छौँ होइन। Dot a good student are is were भनेर दिएको छ। अब हिसँग वेयर लाग्ने कुरा भएन, आर लाग्ने कुरा भएन, त्यस कारण के हुने भयो, इज हुने भयो। एवं प्रकारले यहाँहरूले यसलाई फिल गर्नुहोला। अब क्वेसन नम्बर 9 मा दिएको छ change the given sentences as indicated in the brackets, कोष्ठमा दिएका सङ्केतका आधारमा तलका वाक्यहरू परिवर्तन गर्नुहोस् भनेको छ। He eats an apple होइन, इन्टु नेगेटिभ भनेको छ।
सिम्पल छ, he does not eat an apple बनाउनुहोस्, होइन? एवं प्रकारले यहाँ पाँचवटा चाहिँ कोष्ठमा दिएका सङ्केतका आधारमा हामीले चेन्ज गर्नुपर्ने छ र यसरी यहाँहरूले यसलाई प्र्याक्टिस गर्नुहोला। यो फर्स्ट टर्मिनल एक्जामिनेसनका लागि अति महत्त्वपूर्ण हुन सक्छ। यो प्याटर्नमा विद्यार्थी भाइ बहिनीहरूले पढ्नुहोला र यहाँहरूले जसरी विगतमा माया गर्दै आउनुभएको छ त्यसरी नै भाइरल गुरु एनपिएललाई माया गर्नुहोला। र म यहाँहरूलाई को चाहिँ पठन पाठनमा कसरी सहजता हुन्छ भन्ने विषयमा मैले भिडियोहरू अपलोड गर्दै आएको छु र यहाँहरूले मन पराइदिनु भएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। Thank you for watching this video. I will present with you with the next video. Have a great day. Bye bye.